भने जो आज प्रतिपक्षले हामीले संसदमा बोल्न पाएनौँ भन्नुभयो,
तपाईँका लागि 2 मिनट छुट्टै हो।
हजुर,
किन नदिएको सत्ता पक्षले बोल्नलाई प्रतिपक्षलाई?
प्रश्न सबैको यही हो। प्रश्न हजुर,
यहीँबाट
यो पनि हो, यो पनि हो।
त्यहीँबाट सुरु गरौँ।
यहीँबाट सुरु गरौँ।
सुरुमा यही हो।
सभामुखले पेल्यो भन्ने छ प्रतिपक्षको आरोप, यसलाई कसरी हेर्नु भएको छ?
तपाईँहरूकै दबाबमा पेल्यो भन्ने छ, एमालेकै दबाबमा पेल्नु भयो अरे सभामुख।
उहाँले बोल्न पाउनुपर्छ भन्ने छ।
यो हाउसमा प्रमुख प्रतिपक्षले जे कुरा राख्नुभयो, बोल्न पाउनुपर्छ भन्ने कुरा, त्यही कुरा हामी सत्तापक्षले पनि भन्दै आएका छौँ। प्रमुख प्रतिपक्षको कारणले गर्दा कोही पनि सांसदहरूले बोल्न पाएनन्। बोल्न पाउने, देशभरिका समस्याहरू संसद मार्फत सरकारलाई सुनाउने, सरकारलाई खबरदारी गर्ने त्यो सांसदको अधिकार हो। त्यो अधिकारमाथि 2 महिनादेखि नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले अवरोध गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसका मान्यज्यूहरूले त बोलिरहनु भएको छ, पालो फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यसकारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यज्यूहरूले संसद मार्फत सिंह देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ, यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्, हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ, हामी सांसदले गर्नुपर्ने धेरै काम, हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टिओआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो। तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ।
अध्यादेश कहिले ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
अब
बजेटको विषयमा के हुन्छ?
हामीलाई यो जानकारी नभए विषय, अब तपाईँलाई जानकारी छ भने
अनि बजेट कसरी ल्याउनुहुन्छ भन्ने कुरा होइन, अध्यादेश त त्यो बजेट
बजेट यही
अब त्यस्तो त विकल्प छ र
कसरी ल्याउनुहुन्छ
प्रक्रियाबाट,
बजेटको?
सदनको?
बजेट वास्तवमा एउटा यो गम्भीर प्रश्न हो। बजेट कसरी आउँछ भन्ने प्रश्न आजको मिडियाका साथीहरू सिङ्गो देशको एउटा सरोकारको विषय पनि हो। आज 11 गते भइसक्यो, भोलि शनिबार छ। 15 गतेभन्दा पछाडि 16 गते सरकारले चाहेर पनि बजेट ल्याउने अवस्था बन्दैन। 15 गते ल्याउनुपर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली काङ्ग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
यहाँको आशय
मानिजी, एउटा
हस्,
चाहिँ
अन्तिम प्रश्न यहाँ तपाईँलाई, यो चाहिँ महासचिवले के भन्नुभएको छ भने, मैले त झन्डै बिर्सेला, सहकारी बन्धु गठबन्धनले तपाईँहरू चाहिँ भनेको सहकारीको चाहिँ यता रासोपालाई तपाईँहरूले साथ दिने, रासोपाले चाहिँ गिरिबन्धु केही नगर्ने भएकोले सहकारी बन्धु गठबन्धन तपाईँहरूको भनेर महामन्त्रीले नै अहिले नामाकरण गरेर जानुभयो।
गिरिबन्धुमा तपाईँलाई साथ दिने।
त्यस्तो गठबन्धन हो तपाईँहरूको?
ठिकै छ। उहाँहरू एउटा भ्रष्टै भ्रष्ट सम्मिलित भएको एउटा त्यो चाहिँ एउटा चौतारी हो नेपाली काङ्ग्रेस। त्यो टाढा जान पर्दैन। नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, यस्ता आरोप लगाउँदै गर्दा, अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ। नेपाली काङ्ग्रेस दुई नेपाली काङ्ग्रेस यहीँनिर हेर्नुहोस् न, एउटा नेपाली काङ्ग्रेस संसदीय समितिमा गएर गृहमन्त्रीसँग मजाले छलफल चलाउँछ, सवाल जवाफ गर्छ, बैठकमा बोलाउँछ। अर्को नेपाली काङ्ग्रेस आउँछ, हाउसमा आएर ओइल घेराउ गर्छ, अभद्र व्यवहार गर्छ, अशिष्ट व्यवहार गर्छ। र आजको समस्या, आज गाँठो परेको र निकास नभएको एउटै कारण भनेको सभापति काङ्ग्रेस, उपसभापति काङ्ग्रेस, महामन्त्री काङ्ग्रेसको चेपुवामा सिङ्गो काङ्ग्रेस पर्यो, जसको मारमा हाउस पर्यो, हामी सबै पर्यौँ। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज ओइल घेराउमा भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वतः निलम्बन पर्छ। भ्रष्टाचारको आरोप लागेको मात्रै होइन, विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी ओइल घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै गर्नुहुन्छ। अर्कोतर्फ म यो अदालतको कतिपय विषयहरू छन्, पछिल्लो केही दिनको हामीले घटनाहरू हेरिरहेका छौँ।
सहकारी बन्धु चाहिँ होइन, त्यसो भए त्यो खारेज गर्नुहुन्छ तपाईँ?
यो होइन, म यस्तो उहाँहरूलाई के रुचि लाग्छ, यस्ता अशोभनीय, यस्ता चाहिँ राजनीतिक तर्कतर्फ हामीलाई लानु पनि छैन, त्यतातर्फ हामीलाई जोड्नु पनि छैन। र उहाँहरूले जे कुरा भन्दै हुनुहुन्छ त्यो आफैतर्फ एकताले ऐना गएर हेर्नका लागि म आग्रह गर्न चाहन्छु।
त्यो अघि तपाईँले जुन उत्तर दिनुभयो नि, एउटा अन्तिम प्रश्न, तपाईँले भनेअनुसार संवैधानिक बाध्यता अनुरूप नै अब यो बजेट ल्याउनु पर्दा यसको श्रेय चाहिँ कङ्ग्रेसले लिनुपर्छ भन्नुभयो, भनेपछि
हस्, श्रेय होइन, तपाईँले बुझ्नु भयो भने 15 गते संविधान बमोजिम बजेट ल्याउने दिन हो, संसदबाट बजेट आउँछ।
यस
यदि संसदबाट बजेट ल्याउन दिएन भने 16 गते बजेट ल्याउने छुट सरकारलाई छैन। सरकारलाई 16 गते बजेट ल्याउन छुट छैन भनेपछि 15 गते बजेट ल्याउनका लागि आवश्यक पर्दा म तर त्यहाँसम्म परिस्थिति पुग्छ भने मलाई लाग्दैन। हामी त्योभन्दा अगाडि नै मिलाउँछौँ, मिलाउने प्रयत्न गर्दैछौँ।
अध्यादेश चाहिँ एमाले ल्याउने, तर चाहिँ दोष चाहिँ कङ्ग्रेसलाई दिने, त्यही होइन?
तपाईँ त्यहाँ नपुग्नुहोस् न। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु, त्यसरी नकारात्मक ठाउँमा तपाईँहरू अहिले नपुगिहाल्नुहोस्। हामी वार्ता संवाद पनि गरिरहेका छौँ, सहमतिको प्रयत्न गरिरहेका छौँ, नजिक पुगेका छौँ। 13 गते नै हामी हाउस सरल ढङ्गले चलाउने गरेको काम गरिरहेका मान्छेलाई तपाईँहरू आफैले यसरी उत्तेजित गरेर छेउ बन्न लागेको वातावरण पनि त्यहाँ बसेर उभि उभि प्रश्न गरेर नबिगार्नुहोस्। म तपाईँलाई पनि आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्।
हस् त।